उम्राइ गाइस। यस्तो निशाना त एकदम प्योर नि। Guys, welcome back to my new vlog. I hope सबै सन्चै हुनुहुन्छ होला। म पनि धेरै दिनपछि हाल हल्का हल्का सन्चै छ भनौँ। हाम्रो भ्लगहरू आएको छैन, यस्तै हो गाउँतिरको समस्याहरू। च्यो काले च्यो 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 आइज च्यो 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 डगी च्यो आ। होइन, एउटा यहाँ छैन, आ च्यो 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 माथिबाट आइरहेको छ है एउटा चाहिँ। आयो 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 च्यो च्यो हेर आयो आयो आम्मामा आएछ है त्यहाँ पुरा आयो। आइज यहाँ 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 आइज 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 आ आ हेर चाहिँ काले एउटा काले यहाँ छ, अर्को काले ऊ त्यहाँ छ, यहाँ आइगयो। हेर आम्मा के गर्दैन के गर्दैन, के गर्यो भने दिन्छु फेरि चाहँदैन फेरि कुखुरा। दुईवटा छन् होइन, अब अरू चाहिँ पारे छन् दुईवटा चाहिँ। के नगरे अब त साथै भयो क्या दुईवटा। हेर काले डगी। होइन हाम्रो घरतिरको सिनहरू, हाम्रो चाहिँ पुरानो घर चाहिँ धप्किसक्यो, धप्काइहाल्यौँ। धप्केर चाहिँ खालि ढिक्कुले हाम्रो दाइको छोरी हो यो चाहिँ। हेर काली डगी देखि हेलो हेलो भन्दै रे काली, हेलो भन्दै रे, हाई भन्दै रे काली, हाई भन्दै ढिक्कुले आइने। त्यही होइन डग्गे छ कि म चाहिँ अब नेपालको झन्डा कल्चा काली कल्चा होइन त। त्यही यस्तो चोचो लगाइदियो यार। हामी नेपालको झन्डा अनि हाम्रोतिर बारीतिर यस्तो छ। हेर तै बाल हाम्रो बाबु चाहिँ स्कुल जान लागेको। त्यही हेर्नु हाम्रो बारीतिर गयो भने बिउहरू टक्क लाएर यसो पानीहरू के अरे कागती अनि के अरे भिरातिर के के लगाएको छौँ होइन। अनि यसो यिनी जग्गाभरि जोत्नाले फुर्सदै थिएन क्या मेरो चाहिँ। अनि कन्टेन्ट बनाउने हो भने कन्टेन्ट हुन्छ, वाइफाई हुँदैन क्या, त्यही भएर डाटाबाट चाहिँ पोस्ट हुँदैन त्यस्तो। त्यही भएर हेर्नु यो जग्गाभरि सबै जोत्यो क्या। ऊ यहाँ तल्लोसम्म चाहिँ हाम्रो दाइहरूले हाम्रो साइलामा छोराहरूले चाहिँ लगाउनुहुन्छ हाम्रो जग्गा चाहिँ। अनि त्यही हो त्यस्तो जोताइ भयो क्या टन्नै लगाएर। दाइको चाहिँ वडा कार्यालयतिर काम हुन्छ नि त, त्यही भएर चाहिँ जोत्ने म थिएँ, यिनी सबै जोत्यो भनौँ है। त्यही हाम्रो औँलो हल्का हल्का आरो पनि रहेछ आमा। ल हामी गाई होइन अहिले चाहिँ हामी के खान जानुपर्छ पाहाडतिर। छैन भागेको छैन आरो होइन। हामीले ऊ पनि पल्लोमै गऱ्यौँ तर पल्लो भएन क्या, बाख्राले खाइदियो। अहिले पारी चाहिँ त्यहाँ उतातिर चाहिँ उम्राइ छन् क्या हो, कहाँ काँचै भयो भने दिनुपर्छ भन्ने हो होइन कोहीले। अनि टक्क आज चाहिँ पानी आएको छैन हाम्रो घर फेरि। हेर्नु त्यहाँ चाहिँ उम्राइ छ कि नै, त्यहाँ उम्राइ छ, यहाँ अनार छ कि नै, यहाँ चाहिँ हाम्रो लिची छ, फलेको छ है हाम्रो लिची चाहिँ हल्का हल्का। हेर्नु त लिची फलेछ, लिची फलेको छ। एक दुईवटा कसो खाने नहोला रे यार। हेर्नु त लिची त फलेको छ। ल गाइस अब अहिले चाहिँ म खाना खानु पऱ्यो होइन, खाना पनि खाएको छैन म, भर्खर अगाडि उठ्यौँ। कटहरको रुख हेर्नु त्यो पछि कटहर फल्यो भने बबालै हुन्छ। मैले खाना नि खाएको छैन होइन, अब यसो खाना खानु पऱ्यो। अनि त्यस पछाडि के के हुन्छ हेर्दै हेरौँ। कन्टेन्टहरू चाहिँ बनाएर ड्राफ्टमा राख्नु पऱ्यो। अनि टक्क गएर वाइफाई जहाँनिर हुन्छ भनेर पोस्ट गर्ने अवस्था यस्तै छ। ल गाइजहरू।
A few moments later.
Guys देख्न सक्नुहुन्छ म चाहिँ अहिले आँप खानको लागि आएको छु भनौँ। आँप खाने नि साथी छैन नि यार, गाउँमा कोही पनि छैन यार। तनाव छ जिन्दगानी। हिजो हाम्रो यो टेन्डर परेको थियो भिनाजुको मल सल बोक्नेमा होइन। हामी चाहिँ बल बोकेन, हामी चाहिँ जगाउँथ्यौँ। म भिनाजु चाहिँ पुष्पे थियो, हामी चाहिँ जगाउँथ्यौँ मल। एकदम मलका ढेकुलाहरू देखाएको छ नि त यिनी सबै हिजो बोक्यो भने कि यिनी सब यहाँदेखि र तलसम्म रे। जति पनि मलका ढिकुला छन् सबै हामीले बोक्यो हिजो चाहिँ, हिजो बोक्यो होइन भने हामी जग्गा हो घच्चाघच अनि आउँछन् हेर्नु यार। बर्दी यत्र छन् अनि कहिले खाने हो यार, यिनी कहिले खाने हुन्छ यार। त्यो भयो नि त यार। अम्राइ गाइस झरेको यस्तो निशाना त एकदम प्योर निशाना होइन। अम्राइ त झार्ने त अनि फेरि।
A few moments later.
यसरी पिस्नुपर्छ भन्ने चिज। गाइस हेर्नु, अम्राइ हाम्रो भइसक्यो। खा काली, खा ल, खा त। कस्तो छ? मिठो छ? मिठो छ? अलि पिरो लागेन भने है, है लाग्यो लाग्यो, पिरो लाग्यो।
अलि सानो कुटो गराउने क्या।
हुन्न, त्यत्रै हुन्छ। उम्राइ खाने बाजु? उम्राइ चुलो त हुन्छ नि त मिठा। कति कति रारो खेद्नु भयो क्या? राम्रो छ। यही हो सिजन खाने। अब म जाँदाखेरि त हुँदैन क्या मलाई, त्यही भएर। ल खाइदिउँ गाइस, हेर खा तान, ए यस्तो तान्नु।
A few moments later.
सब गाइस यही हो। के छ त गाइजहरू, सुत्यो कि सुत्थेन त? अनि दिन त बज्यो त, अनि सुत्यो होला त होइन। दिउँसोतिर काम के हुन्छ र? आइज आइज जाउँ आइज, सुत्नु पर्छ गाइजहरू। आफू त सुत्थेन, सुतेपछि कसले मोबाइल हेरिदिने, तनाव छ नि। हेर्नुहोस् मेरो हातमा देख्न सक्नुहुन्छ बढियो, अब बढियो जिन्दगी यस्तै गरी मरिने भयो। टक्क बढ्योमा चाहिँ अब म चाहिँ भुस ल्याउनु जान लाग्छु। हाम्रो चाहिँ चल्लाहरू आउनु लागेको छ, गिरिराज भन्ने जन्तु, जन्तु होइन चल्ला। अनि त्यही हो। सो लाइक अगाडिको चाहिँ एउटा क्लिप चाहिँ बिग्रिएको छ क्या। सो नाइफ केही भएन होइन, जसलाई जसरी मेन्टेन गर्नुपर्छ। त्यही हो गाइजहरू, गाउँमा युवाहरू छैन, सबै युवाहरू पढ्न गएको छ, पढाइ सकिने होला, खानेले नेपालमा जागिर खाने होला होइन, नखाने विदेशिनु पर्ने होला। युवा छैन गाउँमा, छैन यार। म अब हेर्नु, म होइन भर्खर अब म नि आएको एक महिना भयो होइन, म पनि अब इक्जाम दिएर गइहाल्छु। अनि त्यस पछाडि केटाहरू सबै दसैँतिर आउँछ, दसैँ तिहारमा मेरो फेरि दसैँ तिहारमा हुन्न, ट्याक्क उल्टो हुन्छ क्या। जब म घर हुन्छु केटाहरू हुँदैन, जब म बाहिर हुन्छु घरमा केटाहरू हुन्छ। त्यही हो, गाउँको युवा भनेको कोही छैन गाउँमा युवा, सबै पढ्नतिर गइरहेछन्। अब आफ्नो करियरलाई ध्यान दिनु पऱ्यो नि त। त्यो बल्डरिङ बल्डरिङ हल्लिएर त्यो काम भएन। त्यही हो, अहिलेको मेरो फिलहालको साथी भनेकै नै यही भएको छ। हेर्नुहोस्, मेरो अहिलेको रियल एकदम तँ हिँड म पनि हिँड्छु भन्ने साथी चाहिँ यही भएको छ। के गर्ने त अब, युवाहरू सबै छोडेर गइसके। त्यही हो, युवाहरू साथीहरू छैनन्, दुईवटा तिनवटा थिएर काम गर्न गएका छन्। यही हो साथीहरू, यता हेर्दा काले यही हो मेरो साथी भन्ने पनि दुश्मन भन्ने पनि। अहिलेको लागि म चाहिँ दिदीहरूलाई ल्याउनु जान लाग्छु। यही छ मेरो राति नै म यता सुत्छु, यो ढोकानिर सुत्छु। यही हो साथी, गाउँमा युवा छैन त अनि कोसँग के गर्ने होइन। यही हो, आइज भनेको कस्तो मान्छे दामी छ। तर होइन कुकुर भने त कुकुरै हो नि होइन, माया चाहिँ लास्टै लाग्छ यार, तर उखुमै लाग्छ माया त। आम्मामा खतरा। एउटा थियो कि अर्को नि कुकुर थियो, कता गएछ है। त्यही आज हाम्रो बाबुको नि बर्थडे छ, बाबुको बर्थडे छ के अरे आज।
आज बर्थडे सेलिब्रेट हुन्छ होइन, त्यही भएर अब कन्टेन्ट लामो हुँदैन फेरि, किनभने चाहिँ अहिले बर्थडेमा त स्पेसल फोटोहरू खिच्नु पऱ्यो, फेरि भिडियो क्लिप पनि हुँदैन। त्यसो भएर फोटोहरू चाहिँ यो गर्ने भिडियो। हेर्नुहोस् जिउलातिर अब धमाधम जोत्ने, अब टक्क बिउ छर्ने, अब त रोपाइँ हुन्छ नि त होइन, घच्चाघच पानी आइदियो भने त लधरान लाएर रोपाइँ होइदिन्छ आफू हुने। अब हेर्नुहोस् बल्लहरू, बाटोहरू, मौसमहरू। हिजो हामी भेरी गएको थियौँ माछा मार्नको लागि, माछा मारियो टन्नै, तर मोबाइल चाहिँ दिदीहरूले फोटो खिच्ने भनेर घरै राखिसक्यो कि, त्यही भएर तनाव भएन हिजो। हिजो चाहिँ पौडी दामी खेले आयो हिजो, खतरै भएको थियो होइन। अब चाहिँ अर्कोचोटि चाहिँ मोबाइल लगेरै पुरै हामी माथिबाट जम्प हानेको क्या, धेरै माथिबाट रुनबाट चाहिँ फाल्गुटे थियौँ। ल गाइस हेर्न सक्नुहुन्छ यहीँहरू अहिले टक्क भुस बोकेर आउनेछ। सो त्यही हो गाइसहरू, जति पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र सपोर्ट चाहिँ अनिवार्य रूपमा हान्नै पर्ने हुन्छ। अब हान्नुहुन्न त के गर्ने त। त्यही हाम्रो घट्ट पनि देखाउँछ है, एकछिन रोकौँ। ल गाइस एकछिन है, यहाँको घट्टहरू चाहिँ देखाउँछु है म। चट्ट लाएर यही घट्ट कुलो भयो यो होइन, घट्ट कुलो भयो। तल्लोबाट चाहिँ बन्द छ होइन, माथिबाटको देखाउँ। यो चाहिँ घट्ट कुलो भयो कि नै, ठक्क वहाँ माथिबाट चाहिँ गाह्रोहरू सबै यता हाल्नुपर्छ। यो चाहिँ यता जाने पानी भयो। यो ह्याप्पै यता लगाएपछि उता लगाइदिएपछि, यो उता लगाइदिएपछि पानी यता जान्छ अनि यता बन्द हुन्छ। अनि त्यही हो घट्टो कुलो। अनि यहाँबाट चाहिँ पानी गएर तल एउटा घुम्ने हुन्छ, चक्का जस्तो एउटा घुम्ने हुन्छ होइन, त्यो चाहिँ घुम्छ। घट्टमा आज को छ त? घट्टमा को मान्छे छन् होला? झ्याप्पीको पिसिन छैन, अल्तै छ। यस्तरी हुन्छ हाल्ने चाहिँ, यसरी घुम्छ। अनि यस्तरी चल्छ घट्ट चाहिँ, यहाँबाट चाहिँ आउँछ पानी। फेरि उता एउटा चक्का जस्तो हुन्छ, त्यो चाहिँ घुम्छ। अनि त्यसले चाहिँ माथिको पाथरलाई चाहिँ घुमाउँछ, ढुङ्गाको हुन्छ होइन माथिको चाहिँ। त्यो उता फेरि यो बढिदिनु छ। ल सी लाई लेसी गाइस हेर्नु के के हुन्छ हेर्नु। जिउला चाहिँ सानो छ, अस्ति नै चाहिँ ठुलो आएको थियो। ल
A few moments later.
Alright guys, म चाहिँ देख्न सक्नुहुन्छ मेरो साथमा हुनुहुन्छ भुसको थैला, म हुँ एउटा बौला। त्यो हेर्नु भुसको थैलो लिएर आइसकेँ म चाहिँ। हात्ती सार्दै कि आमामा पसिना होइन, काम गरेर पसिना पो हो त नि यार। गर्मी छ लास्टै यार। यो त इन्डियाको अगाडि के गर्मी हो र त्यस्तो होइन, तर गर्मी चाहिँ छ, हाई क्वालिटी छ यार गर्मी त। आम्मामा हाई क्वालिटी भने कस्तो होला। मान्छेलाई पनि थकाइ लागिसक्यो, बसेको छ खोप गएर। हाले हाले काले यता यता हेरेर चाहिँ पुरै गर्मीले मरेछ, सेसे फेफे गरेर चाहिँ उता कता गएछ र। काले यता हेर, काले काले यता हेर त। ए हेर्नु पुरै माकुरीको जालले आज थाप लाग्यो भने। म बाटो छेरेर तलबाट गएको थियो त्यही भएर। अनि त्यो एउटा चिज हेर्नुहोस्। त्यो हो गाइस, बाबुको बर्थडे आज, बर्थडे स्पेसल चाहिँ दिदीले ल्याएर आएको छ होइन। अनि बाबु चाहिँ स्कुलदेखि आएको छैन कि, बाबुलाई भर्खर नर्सरीमा जोइन हाने होइन, त्यस्तो पढ्न जाँदैन, त्यही पनि यसो सिक्छ नि बच्चाहरूले भनेर पहिले बालविद्यामा हालिदिएछ क्यारे। पढ्ने कि होइन अब कस्ता उस्ता भन्दा कस्तो हुनु भन्ने जस्तो हुन्छ क्या। म नि सानो छँदा पढ्दैन थिएँ, अब के पढ्थ्यो त्यसले नि भन्ने हुन्न, तर मान्छेमा गुणहरू अलग अलग हुन्छ, तर स्कुल जान्न भन्छ क्या, त्यो सब बर्बाद होइन। त्यही पनि हेर्नुहोस् यो चाहिँ अब म उता माथि रसदाईको घरबाट, साइली आमाको घरबाट घरमा बत्ती कनेक्सन हान्नुपर्छ अब, अनि बत्ती जोड्ने अनि चल्लाको लागि भन्नाले पनि मान्छे लागि बत्ती छैन क्या हाम्रो घरमा। के हो भने चाहिँ उता बुबुको नागरिकता र लाल पूर्जा तिरो नतिरेर चाहिँ बत्ती हाल्न दिएको थिएन, मिटर दिएको थिएन। त्यसैले चाहिँ अब भर्खरै तिरो तिर्यौँ। अब बुबुको नागरिकता नि हामीसँगै छ होला, लाल पूर्जा सबै। बत्ती त अब हाल्दैन होला सायद आजभोलि नै, किनभने दिदी मात्रै छ अनि भिनाजु आउनु चाहिँ छ बाँकी। त्यसरी बत्ती चाहिँ हालिहाल्छौँ, तर मानिलौँ कि अब मिटर बक्सबाट हाल्दैनौँ, तर भाउजूको घरदेखि ल्याएर चाहिँ घरमा हाल्छौँ। बत्ती चाहिँ हाल्नु पर्ने भयो होइन, अन्धकार छ नि त। साँझखेरि म प्रायः जसो त्यहीँ सुत्छु, आजभोलि घरमै सुत्छु। तेरो अन्धकार छ होइन, मोबाइलमा चार्ज नै हुँदैन। त्यही हो, अब साँझखेरि माथिबाट गरेर गएर घर चलाउने हुन्छ, यस्तो हुन्छ अवस्था होइन। बत्ती नहालेपछि यही हो, हेर्नुहोस् सालगाडीमा चट्ट लगाएर यिनी बत्तीका सामान, यो चाहिँ होल्डरहरू बल्बहरू भयो, यो चाहिँ तार भयो होइन। अब यो चाहिँ भुस भयो, यो चाहिँ म भएँ, ऊ चाहिँ काले भयो होइन। अब let's see guys, जति पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला पक्कै पनि। तकरिबन तकरिबन हाम्रो 1.5 वर्ष, ढाई, डेढ, 1.5 वर्ष भनौँ न, 1.5 वर्ष, 1 वर्ष, 1 वर्ष 6 महिना, यसरी 2-3 महिना भयो होइन। के हो यो सपोर्ट छैन क्या गाइजहरू, के हो यस्तो यार? आइफोन आइफोन भनिन्थ्यो, आइफोन किनेर पनि सपोर्ट छैन नि त गाइजहरू, के हो यस्तो यार? यतिको गर्नु भएन यार, सबैले सपोर्ट हान्नु पऱ्यो, माया देखाउनु पऱ्यो है। जति पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र बाहिर हुलालमा चाहिँ भ्लग बनाउने चाहिँ कन्फिडेन्ट छैन है, सिधा कुरा होइन, कन्फिडेन्ट छैन। र कन्फिडेन्ट हुनलाई एउटा शक्ति नै छैन, इनर्जी नै छैन। इनर्जी भनेकै सपोर्टिङ हो, सपोर्टिङ चाहिँ छैन गाइजहरूको। यसो लाएर जति सक्दो सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब आज बाबुको बर्थडे सेलिब्रेसन देखाउनु सकिँदैन, किनभने चाहिँ आज हाम्रो काउली, कलेज काउली, ल मेन्सन है, कलेज काउलीलाई मेन्सन हान्नु पऱ्यो। अरू जे जस्तो भयो नि कलेज काउलीलाई मेन्सन हान्नु पऱ्यो है गाइजहरू। ल यो भ्लग चाहिँ मेरो सानो क्लिप चाहिँ एउटा ठाउँ हाल्छु, जे भने टिकटकमा हाल्छु, आज हल्का पछाडि हाल्छु होला होइन। Let's see, college काउलीलाई मेन्सन हान्नु पऱ्यो है गाइजहरू। कलेज काउलीको र आज हाम्रो बाबुको चाहिँ बर्थडे रहेछ। अनि काउलीले के भयो स्पेसल, अनि बर्थडे त आएछ त, त्यो पार्टी माग्नुपर्छ हामीले है म्यासेजमा साँझ, अब के हुन्छ के भन्छ है। कलेज काउलीको र हाम्रो बाबुको बर्थडे छ। ल भ्लगबाटै भए पनि कलेज काउलीलाई ह्याप्पी बर्थडे टु you छ है, ह्याप्पीवाला बर्थडे छ। त्यही हो, अलिअलि यसो व्यापार स्यापार बढाउँदै जानु होइन अगाडितिर। आम्मा, त्यही हो, बाबुको बर्थडे सेलिब्रेसन गर्दा चाहिँ फोटोहरू खिच्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब भ्लगहरू चाहिँ बनाउन सकिन्न। र जति पनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। र पक्कै पनि सबैले नेपाल, स्वदेश, विदेश होइन, बाहिरी देश, आफ्नै देशमा जति पनि हुनुहुन्छ सबैले माया देखाउनु चाहिँ नबिर्सिनु होला। र सपोर्टिङ सब्सक्राइब गर्नु चाहिँ अनिवार्य रूपमा नबिर्सिनु होला। र भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ अनिवार्य रूपमा। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। हस् त, धन्यवाद। See you on next vlog. मतलब कि अब हेरौँ कति दिनको कन्टेन्ट पछि आइन्छ फेरि, तर जति सक्यो आउन कोसिस गरिन्छ। ल सबैलाई मिठो माया छ र सबैले सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग इन्ड गरौँ। हस् त, धन्यवाद guys. Keep supporting all Nepal over.